देश विदेशबाट हेरिराख्नुभएका सम्पूर्ण दर्शकहरूलाई नमस्कार। आज हाम्रो साथमा पुण्य सर हुनुहुन्छ, जसले अहिले पछिल्लो समयको राजनीतिक विश्लेषण गरिराख्नु भएको छ र अहिले पछिल्लो समय प्रधानमन्त्रीको बोली विवादित भएको छ। प्रधानमन्त्रीले भन्नुभएको छ राम नेपालमा जन्मिएका हुन् र अयोध्या नेपालमा पर्छ भन्ने जस्ता अभिव्यक्ति अहिले विवादित भइरहेका छन्। यो विषयमा कुराकानी गर्न हाम्रो साथमा पुण्य सर हुनुहुन्छ। स्वागत छ हजुरलाई।
धेरै धेरै धन्यवाद, नमस्कार।
सर, राम जुन पछिल्लो समय धेरै पहिलादेखि एउटा रामको भक्त भइरहँदा, रामको एउटा भगवानको दर्जा दिइरहँदा पछिल्लो समय प्रधानमन्त्रीले बोलेको बोली विवादित भयो। भारतीय मिडियाले त प्रधानमन्त्रीलाई एकदमै विवादित पार्नुभयो। यो विषयमा के भन्न चाहनुहुन्छ?
हो, तपाईँले एउटा सान्दर्भिक प्रश्न सोध्नुभयो। अहिले यत्र तत्र सर्वत्र जताततै यही विषयमा चर्चा भइरहेको छ। खास गरी भारतीय मिडिया त एकदमै उत्तेजित भएर लगभग सन्तुलन घुमाएर हाम्रा सम्माननीय प्रधानमन्त्रीज्यूमाथि हिलो छेपिरहेका छन्। तर एउटा पौराणिक इतिहासको विषयमा सम्माननीय प्रधानमन्त्रीज्यूले हिजो बालुवाटारमा जम्मा भएका विद्वत वर्गको बीचमा, एकाडेमिसियनहरूको बीचमा जसरी आदिकवि भानुभक्त आचार्यज्यूको जन्म जयन्ती मनाउँदाखेरि भानुभक्तीय रामायणको चर्चा गर्ने सिलसिलामा उहाँले फ्याट्ट भन्नुभयो कि राम अयोध्यामा जन्मिएका हुन् र अयोध्यामा जन्मिएका रामले सीतासँग विवाह गरेको कुरा सोह्रै आना सत्य हो। जनकपुरकी चेली सीता र अयोध्याका रामको बीचमा विवाह भयो। तर यहाँ इतिहासमा जुन खालको ग्रान्ड न्यारेटिभ्स घोकाइएको छ, जुन खालको मेगा न्यारेटिभ्स तपाईँले घोकिरहनु भएको छ, राम भारतको अयोध्यामा जन्मिए भन्ने त्यो कुरा होइन। हामीमाथि सांस्कृतिक अतिक्रमण भएको छ, त्यो एक हिसाबले नक्कली अयोध्या हो भन्ने हिसाबले उहाँले इन्टरप्रिटेसन गर्नुभएको छ।
असली अयोध्या जो मुख्य जो जन्मेको ठाउँ भनेको नेपाल नै हो त। नेपालमा त सीता जन्मी भन्ने ऊ छ पौराणिक उसमा के छ?
तथ्य, प्रमाण र ऐतिहासिक शास्त्रको हिसाबले हेर्ने हो भने सम्माननीय प्रधानमन्त्रीले भनेको कुरामा दम छ। सम्माननीय प्रधानमन्त्रीज्यूले ठिकै कुरा भन्नुभएको छ। म नेकपाको कार्यकर्ता हुनुको नाताले यो कुरा डिफेन्स गरिरहेको छैन। कमल थापाले पनि हचुवामा ट्विट गर्नुभएको छ। कमल थापाको मनमा यदि देशभक्ति छ, राष्ट्रभक्ति छ, देशप्रति किंचित माया ममता छ भने सम्माननीय प्रधानमन्त्रीज्यूले जसरी प्रमाण र तथ्यको आधारमा अयोध्यामा राम जन्मिनु भएको हो, तर त्यो अयोध्या भनेको पर्सा जिल्लाको ठोरीमा पर्छ, जो वीरगञ्जभन्दा पश्चिम छ भनेर भन्नुभएको छ। हेर्नुहोस्, यो कुरा मलाई पहिलेदेखि खड्किएको इतिहासकारहरूले, पौराणिक इतिहासकारहरूले क्याटेगोरिकली लेख्नु भएको छ। अहिले तपाईँले अनलाइनमा पनि देख्न सक्नुहुन्छ, धेरै कुरा आइरहेको छ। र म खुद बारा जिल्लामा जन्मिएँ। ठोरी भनेको मेरो लागि पानी परेर जस्तो हो र मैले त्यहाँ जाँदाखेरि हामी भूमिगत कालमा त्यहाँ भूमिगत हुँदा पनि धेरै कुरा सुनेको छु। त्यस कारणले गर्दाखेरि तपाईँलाई स्पष्ट रूपमा भन्न चाहन्छु कि सम्माननीय प्रधानमन्त्रीज्यूले जो कुरा भन्नुभएको छ त्यो सोह्रै आना जायज छ। यस मानेमा जायज छ कि म तपाईँलाई दुई तीनवटा तथ्य दिन चाहन्छु।
यसका प्रमाणहरू केही छन् पुण्य सर?
छन्, बकैदा प्रमाणहरू छन्। नम्बर 1, सम्माननीय प्रधानमन्त्रीज्यूकै तथ्यलाई एकचोटि हामीले सापट लियौँ।
हजुर
जस्तो सम्माननीय प्रधानमन्त्रीज्यूले के भन्नुभएको छ भने त्यो जमानामा इमेल थिएन, इन्टरनेट थिएन, मोबाइल थिएन, फोन थिएन।
हजुर
अनि अब पौराणिक ग्रन्थको त्यो अयोध्या भनेको नेपाल हो, तर भारतले जसलाई अयोध्या नगरी भनेर दावी गरेको छ, त्यो नगरी र जनकपुर बीचको त्यो जुन खालको दूरी छ, भौगोलिक दूरी, त्यो भनेको झन्डै 2500-3000 किलोमिटरको दूरी छ।
हजुर
तपाईँ एउटा कुरा भन्नुहोस्, आज पौराणिक युगको यो जुन महाभारत भनेको आजभन्दा 5500 वर्ष अगाडि सम्पन्न भयो भनेर भनिन्छ।
हजुर
महाभारत पछि द्वापर युग सिद्धिएर कलियुग लाग्यो।
हजुर
त्योभन्दा अगाडि यो रामायणकालीन समय भनेको 33 देखि 35,000 वर्ष अगाडिको त्रेता युग हो भनेर भनिन्छ।
हजुर
तपाईँ कल्पना गर्नुहोस्, अहिले केही वर्ष अगाडि त चारकोसे झाडी त्यति थियो भने त्यो 33 देखि 35,000 वर्ष अगाडिको समयमा जनकपुर नगरीबाट 3000 झन्डै किलोमिटर परको अयोध्याको चेलो रामसँग विवाह गर्न सम्भव थियो त श्रीरामसँग? त्यो हुनै सक्दैन थियो, किनभने त्यतिखेर रथमा त्यति लामो यात्रा एकै दिनमा सम्पन्न गर्न सकिँदैन थियो। नम्बर 1।
हजुर
नम्बर 2, जस्तो सम्माननीय प्रधानमन्त्रीज्यूले के भन्नुभएको छ भने दशरथले पुत्रेष्टि यज्ञ लगाउँदाखेरि त्यतिखेर रिडीका पण्डितहरू आउनुभएको कुरा शास्त्रमा उल्लेख गरिएको छ। गुल्मी जिल्लाको रिडीबाट पण्डित आएका थिए।
हजुर
पुत्रेष्टि यज्ञ गरिसकेपछि मात्रै निसन्तान दशरथलाई सन्तान प्राप्त भयो भनिन्छ।
सर हजुर
र यो कुरो तुक छ, किनभने तपाईँले ख्याल गर्नुहोला, पर्साको ठोरीबाट रिडी धेरै टाढा छैन, पण्डित बोलाउन सकिन्छ, रथबाट जान सकिन्छ, यो सम्भव छ।
हजुर हजुर
तर उहाँ त्यो अयोध्याबाट 3000 किलोमिटर उताको पण्डितलाई बोलाउन को आउन सक्छ त्यतिखेर?
हजुर
हेर्नुहोस्, याद गर्नुहोस्, होला थिएन, इमेल थिएन, इन्टरनेट थिएन, फोन थिएन, केही थिएन, यो सम्भवै हुने कुरा होइन।
हजुर हजुर
त्यसकारण त्यो अयोध्या नगरी भनेको त्यही पर्सा जिल्लामा छ।
हजुर हजुर
दोस्रो तथ्य। तेस्रो तथ्य के छ भने सम्माननीय प्रधानमन्त्रीज्यूले स्पष्ट रूपमा भन्नुभएको छ कि हेर्नुहोस्, अब जस्तो अब वाल्मीकि आश्रम, रामका सन्तानलाई शिक्षा दीक्षा दिलाउने र सीता मातालाई लुकाउने वाल्मीकि आश्रम, वाल्मीकिले नै रामायण लेखेका हुन् र त्यो आश्रम भनेको त तपाईँलाई थाहा छ तनहुँ जिल्लाको त्यही देवघाटमा छ नि त।
हजुर हजुर हजुर
हो, तनहुँ जिल्लाको देवघाट तपाईँलाई जब कि थाहा छ, व्यासको आश्रम भनेको पनि व्यास नगरपालिका छ, तनहुँमै छ।
हजुर
4 वेद 18 पुराण लेख्ने वेदव्यास पनि नेपालमा जन्मिए, शिवजी पनि अहिलेको लिपुलेख एरियातिर, मानसरोवर एरियातिर त्यही जन्मिनुभयो। नेपाल भनेको हेर्नुहोस्, पौराणिक हिसाबले म आध्यात्मवादी होइन, म भौतिकवादी हुँ, तर पनि देवदेवताको तीर्थस्थल हिमवत खण्ड भनेर त्यतिकै भनेको छैन।
हजुर
ऋषि मुनिहरूको तपोभूमि हो। वशिष्ठ ऋषि पनि यहीँ जन्मिए, विश्वामित्र पनि यहीँका हुन्, वाल्मीकि यहीँका हुन्। यो कुरामा भारतीयहरूले पनि विश्वास गर्छन्।
हजुर
त्यति मात्रै होइन, तपाईँलाई अर्को कुरा भन्न चाहन्छु, एउटा पौराणिक व्यक्तित्व श्रीकृष्णजी बाहेक, श्रीकृष्णजी पनि यता सिमाना वरिपरि गर्नुहुन्थ्यो, नत्र सबै देवदेवताको अस्तित्व नेपालमै भएको भनेर बुझिन्छ।
हजुर
यस हिसाबले सांस्कृतिक अतिक्रमण भएको छ। बुद्ध नेपालमा जन्मिएको कुरालाई उनीहरूले भ्रम पारेर नक्कली लुम्बिनी भारतमै खडा गरेर नेपाल विरुद्ध प्रोपागान्डा गरिरहेका छन् भारतीय मिडियाले, भारतीय शासक वर्गले। अर्को कुरा सम्माननीय प्रधानमन्त्रीज्यूको मनमा रहेको तर मैले व्यक्त गर्ने उद्गार के हो भने, जस्तो तपाईँलाई एउटा म अकाट्य कुरा गर्न चाहन्छु, रामायणमा पनि उल्लेख छ, पौराणिक ग्रन्थमा पनि यो कुरा क्याटेगोरीले स्पष्ट छ।
हजुर
राम लक्ष्मणहरू नजन्मिँदै दशरथ शिकार खेल्नको निम्ति कहाँ गए भन्दा अहिले स्याङ्जा जिल्लामा पर्ने आदि खोलामा, आदि खोला भनेको स्याङ्जा जिल्लामा छ।
आँटी खोलामा। हजुर
र श्रवण कुमार आफ्ना पिता माताको निम्ति पानी लिनको लागि आदि खोलामा जानुभयो।
ओ
त्यो बेलामा दशरथलाई भ्रम भयो र ट्याङ्ग बाण हान्दाखेरि त बाण गएर सिधै कसलाई लाग्यो भन्दा श्रवण कुमारलाई लाग्यो।
बरम्बर। हजुर
अनि आफ्नो एक्लो सन्तान गुमाइसकेपछि श्रवण कुमारका पिता माताले उनीहरूले श्राप दिएका छन्। अन्धो पिता माताले कसलाई श्राप दिए भन्दा अब दशरथलाई, रामको पिता मातालाई, तिमी निसन्तान, तिमीले पुत्र वियोग खप्नु परोस् भनेर त्यो श्राप दिएको भन्ने प्रसङ्ग वर्णित छ।
हजुर हजुर हजुर
एउटा कुरा ख्याल राख्नु होला, 3-4 हजार किलोमिटर परको उत्तर प्रदेशको त्यो टाढाको ठाउँबाट आदि खोलामा 3000 किलोमिटर पार गरेर शिकार खेल्न दशरथ जान सक्दैन थियो।
हजुर
त्यो ठाउँ भनेको त्यो आदि खोलामा 200-300 किलोमिटर पर हो।
हजुर
रथबाट अथवा हात्तीबाट घोडाबाट गएको भनेको यही नेपालको अयोध्या भन्ने ठाउँ नेपालमै थियो, पर्सामा थियो र त्यहाँबाटै शिकार खेल्न त्यहाँ स्याङ्जासम्म गएको हो भन्ने कुरा स्पष्ट छ।
हजुर
अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु, एउटा स्क्रिनसट देखाउन चाहन्छु।
हजुर
नरेन्द्र दामोदर दास मोदी प्रधानमन्त्री हुने बित्तिकै नेपालमा आउनुभयो, नेपालको पार्लियामेन्टलाई एड्रेस गर्नुभयो। तपाईँले यो स्क्रिनसट पनि हेर्नुहोला। र नरेन्द्र दामोदर दास मोदीले Buddha was born in Nepal भनेर त्यतिखेर सनसनीखेज भाषण गर्नुभयो। हामी मन्त्रमुग्ध भयौँ, ताली ठोक्यौँ।
हजुर
तर तिनै नरेन्द्र मोदीले 27 अगस्त 2017मा एउटा ट्विट गर्नुभएको छ 11:16 जाँदा। यसलाई तपाईँले खिचिदिनु होला।
हजुर
यसमा स्पष्ट रूपमा महात्मा गान्धीलाई त भारतीय भूमिमा जन्मिएको भनेर उहाँले भन्नुभएको छ, त्यो कुरा सोह्रयाना सही छ।
हजुर
र उहाँले के भन्नुभएको छ भने India is the land of Mahatma Gandhi and the Lord Buddha, violence is not acceptable in the nation in any form. अर्थात् कुनै पनि स्वरूपको हिंसा हाम्रो गौतम बुद्ध र महात्मा गान्धी जन्मिएको भूमिमा स्वीकार्य हुन सक्दैन भनेर भन्नुभएको छ। जबकि नरेन्द्र मोदीको कतिवटा जिब्रा छन्, कति जिब्रे हो, उहाँ बेसारे हो, पालसी हो, नेपालमा आएर गौतम बुद्ध नेपालमा जन्मिएको, लुम्बिनीमा जन्मिएको भनेर स्पष्ट रूपमा भन्ने, अनि त्यसको 2 वर्ष 2015मा नेपालमा त्यो कुरा गर्ने, 2017मा भारतमा गएर यस खालको घातक ट्विट गर्ने नरेन्द्र मोदीको विषयमा डिबेट गर्नु जरुरी छ।
हजुर
म यही कुरा भन्न चाहन्छु। र अर्को कुरा के छ भने मित्रलाई म एउटा कुरा सविनय निवेदन गर्न चाहन्छु। जस्तो एउटा तपाईँले ख्याल गर्नुहोला, उनीहरूले एकचोटि यो भारतमै नक्कली पशुपतिनाथ बनाउने भन्ने चर्चा तपाईँले सुन्नुभएको थियो होला। यो महाभूकम्पभन्दा अलिकति अगाडि सायद त्यतिखेर गोविन्द टन्डन सदस्य सचिव हुनुहुन्थ्यो पशुपति क्षेत्र विकास कोषको।
हजुर
Exactly I don't know, I may be wrong but I think so. र त्यतिखेर भारतबाट नरेन्द्र मोदीका विशेष दूतहरू, आध्यात्मिक दूतहरू यहाँ आएछन् र त्यो सदस्य सचिवलाई प्रभावमा पारेर जालमा मोहमा के केमा फसाएर पशुपतिको गर्भगृहभित्र तपाईँले फोटो लिन सक्नुहुन्न। उनीहरूले सारा डिजिटल क्यामेरा, मुभी क्यामेराहरू लगाएर सबै भिजुअलहरू फोटोहरू लिएर एकदम बकैदा स्पेसल गाडीमा जाँदाखेरि यसलाई को इन्सिडेन्ट भन्नुहोस्, सुपर नेचुरल पावरको कमाल भन्नुहोस्, सायद प्रकृतिलाई अर्को नक्कली लुम्बिनी जसरी भारतले खडा गरेको छ, नक्कली पशुपतिनाथ मन्जुर थिएन। थानकोटबाट लडेको गाडी हाडखोट नभेटिने गरी सबै ठाउँको ठाउँ एकै चियान हुनुभयो। यस्तो किसिमको इतिहास पनि तपाईँले गुप्त राखिएको छ भारतीय शासक वर्गद्वारा।
हजुर, यो पछिल्लो समय यो विवादहरू, यी तथ्य प्रमाणहरू हेर्दाखेरि नेपालमै जन्मिएको भनेर यही आधारमा भन्नुभयो हो र प्रधानमन्त्री?
हो। त्यसकारण हामीले भनेको कुरा के भने यो रोटी बेटीको सम्बन्धवाला जुन फन्डा अहिले सुरु गरिएको छ, कहाँबाट सुरु हुन्छ? पौराणिक यही मिथकलाई उनीहरूले यही न्यारेटिभ्सलाई, यही ग्रान्ड न्यारेटिभ्सलाई समाएर हाम्रो रोटी बेटी राम सीताको जमानादेखिको कहानी अहिले अन्त्य गर्ने, राम भारतका थिए, सीताजी नेपालको हुनुहुन्थ्यो भनेर यिनीहरूले जसरी भनिरहेका छन्, इतिहास उत्खनन गरेर इतिहासको सात पत्रे दुलोबाट यो तथ्य उत्खनन गरेर ल्याइएको छ। फेरि एउटा कुरा के छ भने अहिले भारत विरोधी भएर नरेन्द्र मोदीलाई जुन जुन कुरामा रिस उठ्छ, भारतीय शासकवर्ग जुन जुन कुरामा उफ्रिन्छ, जसरी भारतीय मिडियालाई चिटचिट पसिना आउँछ, जसरी भारतीय शासकवर्गको केन्द्रमा 10 रेक्टर स्केलको भूकम्प जान्छ, त्यही कुरो सम्माननीय प्रधानमन्त्रीज्यूले बोलेको होइन। म तपाईँलाई यति कुरा भन्न चाहन्छु, अब हाम्रा इतिहासकारहरू, हाम्रा पौराणिक आध्यात्मिक अन्वेषकहरू, सबै एकाडेमिसियनहरूले यो विषयमा अनुसन्धान गरून्, खोज गरून्। र अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु, अब हेर्नुहोस्, अर्को कुरा के छ भने श्रीराम भारतको अयोध्याबाट रथ लिएर 3000 किलोमिटर यात्रा गर्दै वाल्मीकि आश्रम अहिलेको तनहुँमा पुग्नु र त्यहाँबाट त्यही दिन फर्किन किमार्थ सम्भव छैन। यो कुरा पौराणिक कथामा वर्णित छ, किनभने त्यो कुनै जम्बो जेट पनि होइन, कुनै प्लेन पनि होइन, हेलिकप्टर पनि होइन, बुलेट ट्रेन पनि होइन, कसरी सम्भव हुन सक्छ त्यो 6000 किलोमिटरको यात्रा गर्न एकै दिन? त्यसकारण त्यो ठाउँ भनेको हो, यो कुरामा सत्यता छ। अयोध्याबाट वाल्मीकि आश्रम जहाँ आफ्ना लवकुश नामक सन्तान राखिएको थियो, सीता मैया हुनुहुन्थ्यो, त्यहाँ पुगेको कुरा ठिक हो, यो पौराणिक ग्रन्थमा वर्णित प्रसङ्ग ठिक हो। तर त्यो भनेको चाहिँ 250-300 किलोमिटर टाढाको यो पर्साको ठोरीको अयोध्या भूमिबाट त्यो तनहुँमा गएको अनि वाल्मीकि आश्रममा पुगेको कुरा चाहिँ सही हो, किनभने 300-300 600 किलोमिटर त्यो बेलाको एकदम तेज दरार रथले हाँक्न सक्थ्यो घोडाबाट, तर 6000 किलोमिटर कुनै पनि हालतमा सम्भव छैन। पुष्पक विमान भनेको पनि स्वर्गमा थियो भनिन्छ। त्यस कारणले गर्दाखेरि तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, राम राज्यको जो परिकल्पना गरिएको छ त्यो राम राज्य भनेको कहीँ थिएन अन्त, त्यो नेपालमै थियो। यो पावन पवित्र भूमि हिमवत खण्डमै राम भूमि हो र हामीले यसमा गौरव गर्नुपर्छ। हामीका 33 कोटी देवताको अनि ऋषि मुनिहरूको तपोभूमिको रूपमा नेपाल सुन्दर, सभ्य, शान्त, भव्य, गरिमामय, अथर्ववेदमा समेत नेपालको प्रसङ्ग बढी छ, चाणक्य नीतिमा छ। त्यसकारण नेपालको गौरव गाथा गाउन हामी चुक्नु हुँदैन।
अन्तिममा छु हामी, अन्तिममा तपाईलाई के आरोप लाग्छ भने प्रधानमन्त्रीले जे कुरा विवादित कुराहरू जे बोले पनि पुण्य गौतमले डिफेन्स गर्दाखेरि सधैँ सत्य नै देखाउँछ भन्छन् कि, यो विषयमा बताइदिनुहोस् न।
होइन, म हेर्नुहोस्, म निसन्देह नेपाल कम्युनिस्ट पार्टीको एउटा देशभक्त समाजवादी कार्यकर्ता अथवा नेता हो। र अर्को कुरा पनि म तपाईँलाई स्पष्ट रूपमा भन्न चाहन्छु, हो पार्टीले गरेका हाम्रा विशिष्ट नेताजीहरूले गरेका सकारात्मक कामको डिफेन्स गर्ने र कतिपय कमजोरीहरूलाई उधिर्ने काम पनि मैले गरेको छु। तपाईँले त्यसो भन्दैमा म अन्धो भएर वीरगञ्ज टु रक्सलको घोडाको टाप लगाए जस्तो एकोरिएर सुगर एकदम स्टेरियो टाइपले मैले कुराकानी गरेको होइन। र अर्को कुरा अछ्यौ खाए बछ्यौ खाए झुसे बारुलो टाइपले कुनै पनि विषयवस्तुलाई तपाईँले पन्साउन पनि मिल्दैन। र म एउटा कुरा साँचो साँचो तपाईँलाई बोल्छु, जस्तो सीके राउतको विषयमा मैले फरक मत राखेको कुरा पनि तपाईँले युट्युबको भिडियो हेरेर थाहा पाउन सक्नुहुन्छ। मैले त्यतिखेर के भनेको थिएँ भने सीके राउतले जसरी त्यो एउटा संस्था छ, त्यो संस्थामा आफ्नो मधेस भन्ने छुट्टै देशलाई युएनपीओमा दर्ता गरेको छ, unrepresentative nations and nations organisation, UN unrepresentative nations and people's organisation. त्यसको अर्थ के हो भने unrepresentative nations and people organisation, त्यसको पाइपलाइनमा भएका बोस्निया हर्जगोभिना लगायतका देशपछि भ्यालिडिटी दिएको छ, अथेन्टिसिटी दिएको छ युनाइटेड नेसनले। त्यसै गरी मधेस भन्ने फजुल देशलाई पनि उसले दर्ता गरेको छ, त्यसलाई खारेज गर्नुपर्छ भनेर हामीले त्यतिखेर आवाज उठायौँ। त्यो कुरा सदर भयो। अर्को कुरा मैले के भनिरहेको छु भने मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीमा भएका घातक मुद्दाहरू नहटाएसम्म त्यसलाई टेबल गर्नु हुँदैन भन्ने मान्यतामा पनि म चट्टानी अडान राखिरहेको छु, त्यो तपाईँलाई थाहा छ। मलाई आशा भरोसा विश्वास छ सम्माननीय प्रधानमन्त्रीज्यूले पनि यो कुरालाई बहुत गम्भीरतापूर्वक लिनुभएको छ, पानी झिम्लिन दिनुभएको छ, यसले खसीको भुत्ला नभुत्लाओस् भन्ने उहाँको चाहना होला। र अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु, बडाले जो गर्यो हुन्छ त्यो सर्वसम्मत टाइपले म एकदमै शक्ति केन्द्रको अगाडि घोडा टेकेर चमर हम्किएर म एकदम 64 योगिनी जस्तो भएर म वरिपरि घुम्ने नन्दी भृङ्गी भएर कुनै एकदमै झोले झाम्टे भएर अहिलेको भाषामा भन्नुपर्दा अथवा त्यतिखेरको भाषामा भन्नुपर्दा शक्ति केन्द्रको अगाडि चमर हम्कने त्यो खालको जम्ला हात जोड्ने त्यो मान्छे होइन। मैले तुमेव माताश्च पिता तुमेव तुमेव सर्वम मम देव देव भावमा गिडगिडाउन जानेको छैन, तथ्य राख्छु। सम्माननीय प्रधानमन्त्रीज्यू, सम्माननीय पूर्व प्रधानमन्त्रीज्यूहरूले जे निर्णय लिनुभएको छ त्यो देशको पक्षमा, जनताको पक्षमा, इन्साफको पक्षमा, न्यायको पक्षमा, समृद्धिको पक्षमा, देश अत्याचार अन्याय विरुद्ध छ। र अहिले जसरी सम्माननीय प्रधानमन्त्रीज्यूले भनिरहनु भएको छ कि रामको जन्मभूमि नेपालमै छ, त्यो भनेको पर्सा जिल्लामा छ भनेर भन्नुभएको छ, यसलाई ऐतिहासिक रूपमा हामीले स्थापित गर्नु छ। यही कुरो म तपाईँलाई भन्न चाहन्छु। मौका दिनुभयो, धन्यवाद।
धन्यवाद।
Thank you so much.